जिल्ला अदालत काठमाडौँमा जारी रास्वपाका सभापति रवि लामिछानेको थुनछेक बहस आज पनि सकिएन। बहस नसकिएसँगै उनको मुद्दा हेर्दा हेर्दैमा राखेर उनलाई पुनः प्रहरी हिरासतमा फर्काइएको छ। न्यायाधिवक्ता माधव प्रसाद अधिकारीको इजलासमा आज जाहेरवालाका 2 जना र सरकारी वकिल 10 जनाले बहस गरेका थिए। जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका थिए। यस्तै सरकारी वकिलको तर्फबाट न्यायाधिवक्ता खडिन्द्र राज कटुवाल, चन्द्र सञ्जेल, सन्तोष राज कटुवाल, राधिका सुवाल, बिना खड्का सहित 10 जनाले बहस गरेका थिए। सबैको बहस नसकेकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। रविमाथि स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको मुद्दा चलिरहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीको आरोपमा भएको थुनचेक बहसपछि 65 लाख धरौटीमा रिहा भएका थिए। स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत अपचलन प्रकरणमा पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा र पर्साको सानो पहिला सहकारी ठगीको पनि आरोप रहेको छ। ती जिल्लामा समेत मुद्दा अभियोजनको प्रक्रियामा रहेको छ। जिल्ला अदालत काठमाडौँमा जारी रास्वपाका सभापति रवि लामिछानेको थुनचेक बहस आज पनि सकिएन। बहस नसकिएसँगै उनको मुद्दा हेर्दा हेर्दैमा राखेर उनलाई पुनः प्रहरी हिरासतमा फर्काइएको छ। न्यायाधिवक्ता माधव प्रसाद अधिकारीको इजलासमा आज जाहेरवालाका 2 जना र सरकारी वकिल 10 जनाले बहस गरेका थिए। जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका थिए। यस्तै सरकारी वकिलको तर्फबाट न्यायाधिवक्ता खडिन्द्र राज कटुवाल, चन्द्र सञ्जेल, सन्तोष राज कटुवाल, राधिका सुवाल, बिना खड्का सहित 10 जनाले बहस गरेका थिए। सबैको बहस नसकेकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। रविमाथि स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको मुद्दा चलिरहेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीको आरोपमा भएको थुनचेक बहसपछि 65 लाख धरौटीमा रिहा भएका थिए। स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत अपचलन प्रकरणमा पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा र पर्साको सानो पहिला सहकारी ठगीको पनि आरोप रहेको छ। ती जिल्लामा समेत मुद्दा अभियोजनको प्रक्रियामा रहेको छ।